अतिक्रमणको सन्दर्भमा बृहत्तर पहिलाको नेपाल सानो भएको छ, फेरि पनि त्यसमा अलिकति चुडिएको छ अनि हामी राष्ट्रवादी देशभक्तहरूको मन कुडिएको छ। त्यसैले आज हामी सिर्जना मार्फत यो विरोध जनाइरहेका छौँ, आवाज उठाइरहेका छौँ। र यसै सिलसिलामा मैले छोटो समयमा केही आक्रोश, विरोध अनि सुझाव अनि त्यस्तै विकल्पको विषयमा एउटा फ्रेममा रचना, कविता म भन्दिनँ, मैले विरोधको रचना लेख्ने प्रयास गरेको छु र यसलाई मन काला पानीमा अनि ध्यान रचनामा डुबाइदिनुहुनेछ भन्ने आशा पनि गर्दछु। र म रचनातिर प्रवेश गर्छु। मैले शीर्षक त कविता नभए पनि दिनै पर्यो भनेर लागेर साटेर नै फाटेको शीर्षक, साटेर नै फाटेको भन्ने शीर्षक मैले राखेको छु। कहिले सत्तामा साटियो, कहिले सत्तामा साटियो, कहिले कुर्सीमा साटियो, कहिले स्वार्थमा त कहिले व्यर्थमा साटियो, कहिले सत्तामा साटियो, कहिले कुर्सीमा साटियो, कहिले स्वार्थमा त कहिले व्यर्थमा साटियो। होइन भने नेपाली भूमिमा कब्जा जमाई, हात हतियारले सजी सजाई, हेपा प्रविधिले किन बस्यो भारतीय सेनाको ब्यारेक कालापानीमा? चीनसँगको युद्धबाट फिरेर, अलिकति फ्रेम मैले हालेको छु, चीनसँगको युद्धबाट फिरेर कालापानी सुस्तामा छिरेर भारतले डेरा जमायो, बिस्तारै बिस्तारै सेनाको घर बनायो। त्यहाँबाट हटाउन नेपालले 6 दशक अगाडि नै खुट्टा कमायो। परिणाम कहिले सुस्ता काटियो, कहिले अन्तु काटियो, अहिले लिपुलेक कालापानी लिम्पियाधुरा बिस्तारै बिस्तारै कहाँ कहाँ कता कता काटिने हो। अजिगर भएको छ भारत, यो भारत अजिगर भएको छ। भारत नेपाललाई गणेउला देख्दैछ। दिन 2 गुणा रात 4 गुणा नेपाली भूमि चेप्दैछ। अजिगर भएको छ भारत, नेपाललाई गणेउला देख्दैछ। दिन 2 गुणा रात 4 गुणा नेपाली भूमि चेप्दैछ। उसलाई छैन डर नेपालको, उसलाई छैन डर नेपालको, छ त मात्र अन्तर्राष्ट्रको। त्यसैले प्रमाणित गर्न ऊ बनावटी नदी अनि मुहानले छेक्दैछ। भारत नेपाललाई दास बनाउन चाहन्छ, भारत नेपाललाई दास बनाउन चाहन्छ। चीनसँग नमिलोस् भनी आफ्नै खास बनाउन चाहन्छ। खरायो भएको देख्न चाहँदैन नेपाललाई, उड्न नसक्ने हाँस बनाउन चाहन्छ। भारत नेपाललाई दास बनाउन चाहन्छ, चीनसँग नमिलोस् भनी आफ्नै खास बनाउन चाहन्छ। खरायो भएको देख्न चाहँदैन नेपाललाई, उड्न नसक्ने हाँस भएको देख्न चाहन्छ। लिपुलेकलाई रणनीतिक ट्रान्जिट ठानेको छ उसले, लिपुलेकलाई रणनीतिक ट्रान्जिट ठानेको छ उसले। पाकिस्तान, अफगानिस्तान, युरोप पुग्ने छोटो बाटो, चीनसँगको प्रतिरक्षा अनि व्यापारिक नाका मानेको छ उसले। त्यसैले कालापानीमा भारतको नियत खराब छ, त्यसैले कालापानीमा भारतको नियत खराब छ, नेपाली सुरक्षा व्यवस्था धराप छ। यति बेला पनि हामी चुप लागे हामीलाई मातृभूमिले सराप छ। त्यसैले कालापानीमा भारतको नियत खराब छ, नेपाली सुरक्षा धराप छ।
सुशान्त गौतम सहित the voice of नेपालको टिम।
यति बेला पनि हामी चुप लागे मातृभूमिले हामीलाई सराप छ। लड्न सक्दैन होला अहिले, लड्न सक्दैन होला अहिले, तर लडाउन सकिन्छ। लड्न सक्दैन होला अहिले, तर लडाउन सकिन्छ। दशी प्रमाण भेला गरी ऐतिहासिक तथ्य पढाउन सकिन्छ। त्यतिले पनि अटेर गरे अन्तर्राष्ट्रियकरण गराउन सकिन्छ। त्यसैले खबरदार, त्यसैले त्यसैले खबरदार, आन्तरिक भूगोलमा लडाइँ गर्ने राष्ट्रवादी नेता हो, उता नफर्क, तिमीहरूको रासन पानी त यता हो। त्यसैले खबरदार, आन्तरिक भूगोलमा लडाइँ गर्ने नेता हो, राष्ट्रवादी नेता हो, उता नफर्क, अब तिम्रो रासन पानी यता हो। हिजो पहाड लडायो, मधेस डढायो, कहिले कतै फुलभेटी चढायो, विभेद शोषणको परिभाषा पढायो, उक्लन नसक्ने ठाउँ टाउकामा चढायो। अब नेपाली जनताले हिसाब किताब राख्नेछन् मातृभूमि लुटिँदा। अब नेपाली जनताले हिसाब किताब राख्नेछन् मातृभूमि लुटिँदा, आमाको बलात्कार हुँदा मौन बस्छौ कि ठुलो ठुलो हेर्छौ? तिम्रो हैसियतले थाम्ला नथाम्ला, तिम्रो हैसियतले थाम्ला नथाम्ला हेर्न बाँकी छ। तिम्रो तिघ्रा मात्रै काम्ने हो कि मुटु पनि काम्ने हो, तिम्रो भूमिकाले बताउला। तर राष्ट्रप्रेमीहरू एकजुट हुनुपर्छ। तर राष्ट्रप्रेमीहरू एकजुट हुनुपर्छ। जालजेल गरी बनाएको नक्सा बदर गर्नुपर्छ। उसले छिमेकीको आवाजलाई भारतले कदर गर्नुपर्छ। नक्सा बदर गर्नुपर्छ। उसले छिमेकीको आवाजलाई कदर गर्नुपर्छ। अहिले पनि धैर्यवान छौँ हामी, पुरानै सीमालाई सदर गर्नुपर्छ। त्यो अप्रिय दिन नआओस्, त्यो अप्रिय दिन नआओस्। तिम्रा त निकै शत्रु छन्, हामीलाई थाहा छ। त्यो अप्रिय दिन नआओस्, तिम्रा त निकै शत्रु छन्, हामीलाई थाहा छ। कालापानी तिनका कानमा नजाओस्, हामी त साना छौँ, हामी त साना छौँ, आवाज उठाउँछौँ। हामी त साना छौँ, आवाज मात्र उठाउँछौँ। क्षेप्यास्त्र बन्दुक उठाउने अरू नै छन्। धन्यवाद।
धन्यवाद रमेशजी, धेरै धेरै धन्यवाद। यो हाम्रो कार्यक्रमको निम्त अनुसार हाम्रो प्रमुख अतिथि भर्खर आइपुग्नु भएको छ। बेलबारी नगरपालिका उपप्रमुख समेत रहनुहुने कवि साहित्यकार ढाका कुमारी पराजुली, म प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। इटहरीबाट यो हाम्रो कार्यक्रममा पाल्नु भएको छ साहित्यकार राधा भट्टराईज्यू, म यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र बेलबारीका सञ्चारकर्मी अम्बिका भण्डारीज्यू आइपुग्नु भएको छ, म यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु अम्बिकाजी। यसपछि हामी विदुर सरको रचना सुन्नेछौँ। विदुर सुवेदीज्यूलाई म हार्दिक आग्रह गर्दछु आफ्नो सिर्जनाका लागि। यसपछि प्रकाश भट्टराईजीको गीत हामी सुन्नेछौँ।
धन्यवाद सर। म सम्बोधन नगरिकन म यो रचना वाचनतर्फ लाग्दैछु र मेरो यो रचना आफ्नो मौलिक चाहिँ होइन र 2027 सालमा यो मेदिनीनाथ सुवेदीले लेख्नुभएको यो छन्द कविता म यहाँहरू समक्ष पस्किन चाहन्छु। यो मलाई लाग्छ यसले खबरदारी पक्कै पनि गर्न सक्नेछ भन्ने विश्वास लिएको छु। यसको शीर्षक छ धम्की नदे भारत भन्ने छ। हाम्रो खास छिमेक स्थिति निकै मिल्दा दुवै देशको, धेरै वर्ष अगाडिदेखि बलियो मित्रत्व सम्बन्ध भो, त्यो नै पुष्ट गराउँदै अघि बढ्यौँ, के भुल हाम्रो छ त, सोझै राख्छु दबावमा म त भनी धम्की नदे भारत। सानो गर्दछ के सबै किसिमले मै हुँ ठुलो देश त, खाँचो हुन्छ अनेक चिज नदिए नेपालमा के छ र भन्ने भाव लिएर तुच्छ मनका ठानेर हामीसित लत्री आउँछ मित्र यो मत लिँदै धम्की नदे भारत। यो नेपाल पवित्र नै छ अरूको दासत्वले शून्य छ, धेरै वर्ष त मुस्लिमी ब्रिटिसको दासत्वमा भारत, बाँचेको इतिहास भन्छ भवमा साक्षी बनी स्पष्ट त। ठुलो पेट नचाउँदै समरको धम्की नदे भारत। हाम्रा वीर सपुत छन् समरमा यो विश्व थर्काउने। हाम्रो जोस र होस छन् मुलुक यो आकल्प जोगाउने। यो संसारिक शत्रुको बल लिने नेपालमा शक्ति छ। तेरो तागत छैन कति यसमा धम्की नदे भारत। हिंसाहीन बनी लडाइँ नगरी शान्ति प्रथा ल्याउन। गान्धीवाद चल्यो त्यही मुलुकमा स्वतन्त्र फर्काउन। जन्मिनेहरूबाट नै अब मर्यो त्यो पञ्चशील स्वत। त्यत्रो धाक कहाँ गयो समरको धम्की नदे भारत। ठुला चीन अमेरिका रुसहरूलाई बरु हाँक दे। साना देश अठ्याउने कलुषता राख्ने प्रथा छोडिदे। तेरो यो स्थिति ठिक छैन अरूले भन्छन् सधैँ स्पष्ट त। नेपालीसँग मिल्नुपर्छ कहिल्यै धम्की नदे भारत। टिस्टा पूर्व दिशा र पश्चिम दिशा किल्ला त त्यो काङ्गडा। हाम्रो साथ थियो लडेर बलले सीमा गरेको खडा। त्यो ताजा इतिहास आज सबले आँट्यौँ भने सर्वत। आफ्नै देश बढाउँछौँ अघि बढी धम्की नदे भारत। र यति भन्दै म आफ्नो यो छोटो रचना यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।